तन्कायो तन्कायो। ल है,
नतान्नु नतान्नु।
यस्तो घाम पानीले हामीलाई रोक्दैन है।
अहिले त रोक्यो नि सर फेरि। ल यसरी चाहिँ नि तर जाँदैछ गयो। ल साथीहरू, यति बेला झोलुङ्गे पुल निर्माण स्थलसम्म जाँदै गर्दा क्याम्पदेखि पानी आएको कारणले गर्दाखेरि केमा हो हामी रुखको फेदामा चाहिँ नि हामी चट्टैसँगले चाहिँ एकैछिन ओत लाग्दैछौँ होइन, बाध्यता छ होइन। ल साथीहरू, होइन प्लास्टिक छैन कि हामीसँग? सबैसँग है टेरिका।
सबैसँग छैन।
साथीहरू
उहाँको चाहिँ हाम्रो सरको एकदम राम्रो छ भुँडी, त्यही भएर प्लास्टिक चाहिँदैन हजुर।
है त्यसरी भन्नु हुँदैन है। ल सम्पूर्ण दर्शकबिन, यति बेला काममा जाँदै गर्दाखेरि आकाशबाट केही हदसम्म पानी आइराखेको कारणले गर्दाखेरि यति बेला उहाँहरू चाहिँ यहाँ ओत लागिराख्नु भएको छ, जस्तो भइराख्नु भएको छ उहाँहरू पुरै।
पानी छेक्ने होइन।
सर पानी आयो त हजुर?
पानी आयो हजुर, श्रम गर्न निक्लेको होइन।
है पानीले अलिक डिस्टर्ब गर्ला जस्तो छ है।
अब अहिले बाटैमा यहाँ रुखमुनि बसिरहेछौँ, प्लास्टिकको व्यवस्था हुँदैछ। अब प्लास्टिक ओढेर श्रम स्थलसम्म पुग्नुपर्छ होला।
ल है सर, के पानी पऱ्यो त यार?
हेलो सर, हजुर पानी मजाले पर्यो, तर यस्तो घाम पानीले हामीलाई रोक्दैन होइन। एकछिन हामी ओत लागेर पनि एकछिन पछाडि हामी निरन्तर काम चाहिँ अगाडि बढाउनेछौँ सर है।
अहिले त रोक्यो नि सर फेरि।
के पानी आइरहेछ नि,
त्यही त रोक्यो पानीले।
पानीले रोक्यो अहिले चाहिँ, तर अब यो पानी एकैछिन अलिक थोरै रोकिएपछि चाहिँ फेरि हामी अगाडि जान्छौँ।
घाम पानीले रोक्दैन भन्दै होइन, अहिले चाहिँ रोक्यो है।
अहिले चाहिँ रोक्यो।
ल साथीहरू, ल हजुरको शुभ नाम?
मेरो विशाल सेम्बु लिम्बू ताप्लेजुङ 8।
फेरि त्यसलाई पानी निकै नै गजबले पानी परिरहेको छ साथीहरू। ल है प्रसाद सर, पानी त दरै पो आयो त हजुर।
हजुर हजुर। पानी, यो पानी होइन, त्यो ढलाइ भएको क्युरिङ हुँदैछ। म चाहिँ त्यसरी बुझ्छु क्या खालि।
ए र
प्रत्येक कुरालाई चाहिँ म के बुझ्छु, त्यो हामीले जब पनि बेस ढलाइ गरेको छ नि, त्यो मजाले क्युरिङ हुँदैछ क्या, पानी खानु पाउँछ नि त मजाले।
हजुर हजुर, तर पानी अचानक पर्यो है सर, पानी पर्ला जस्तो थिएन नि होइन?
बेस भयो। त्यही त अहिले बिहान खुला थियो, तर यहाँको यस्तो मौसम छ कि अब तुरुन्तै पानी एकछिनपछि खुलिहाल्छ, त्यो पानी भइराख्दैन। तर अब के आधी घन्टामा हाम्रो काम सुरु भइहाल्छ। यो पानी ज्यादा लङ टर्म आउँदैन, किन बाटो लगाइसक्यो, बाटो अचानक आयो, हामी एकछिन हल्ट भएको छौँ।
हजुर,
अब पानी चाहिँ फेरि काममा निरन्तरता।
जस्तो अहिले हामी यहाँ बसिरहेको छौँ, सबैसँग पर्याप्त ओढ्ने प्लास्टिक नभएको कारणले गर्दाखेरि यहाँ बस्या हौँ कि के हो सर?
सबैसँग छ होइन न, सबैसँग पर्याप्त छ होइन। अलिक ठुलो तल जुत्ता सुत्ता अलिक यहाँ त पानी अलिक चिसो हुन्छ नि त, किन हिँड्नु एकदमै तल प्लेन जस्तै झरिएन नि त, जाडो पनि छ, अलिक मान्छे अलि श्रमदाता बिरामी हुन्छ, खुट्टा जुत्ता भिज्छ भनेर चाहिँ हो कि। रेनकोट सबैलाई एभाइलेबल छ, नपुग्नेलाई फेरि स्टोरमा लिनु गएको छ। अहिले पानी आउला छैन, बिचबाट पानी आएपछि रेनकोट लिनु गएको छ त्यहाँ भाइ, लिएपछि फेरि हामी जान्छौँ।
ए हजुर हजुर
तर अलिक ठुलो पानीमा चाहिँ काम नगर्नु, चिप्लिन्छ नि त, सेफ्टी निकै छ नि, सबसे सेफ्टी होइन। चिप्लोमा लडेर श्रमदाताहरू अलिक अप्ठ्यारो छ त्यहाँ छ, त्यो नलडोस् भन्ने कुराले चाहिँ एकछिन ठुलो पानीलाई चाहिँ अलिकति कम होस् भन्ने चाहिँ हामीले चाहिँ हल्ट गरेको हो बाटोमा।
हजुर, ओहो यस यस, तपाईँले मलाई चाहिँ ल साथीहरू यसरी अहिले पानी आइराखेको छ, धन्यवाद, धेरै धेरै धन्यवाद।
के छ
ल साथीहरू, पानी चाहिँ यसले यति बेला व्यापक आइरहेको छ है, पारीतिर हेर्न सक्नुहुन्छ है, पानी त्यता पनि व्यापक पानी परिरहेको छ। अचानक पानी पऱ्यो आजकै, फेरि छक्कै पर्नु हो। अघि चाहिँ हाम्रो सामान्य बिहानको कार्यक्रम हुँदै गर्दाखेरि पानी हल्का छिट्याए जस्तो भएको थियो, फेरि रहेको थियो साथीहरू।
त्यो वारीबाट आएको त्यो हरिहरी तिमीको त्यो
महाकालीमा ज्यादै पानी परिरहेछ। ल है, ल साथीहरू यति बेला खतम। ल साथीहरू यति बेला, ल साथीहरू यति बेला यहाँबाट हामी बल्ल हाम्रो रेनकोट आइसक्यो। रेनकोट आइसकेपछि यहाँबाट पुनः फेरि हामी कामतर्फ चाहिँ लाग्दैछौँ साथीहरू। दार्चुलामा पानी निकै गजबले पर्दैछ। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ है? दार्चुलामा श्रमदाताहरू यसरी दुःख गरिराख्नु भएको छ साथीहरू। पानी आउँदाखेरि दार्चुलाका श्रमदाताहरू, दार्चुला पुगेका श्रमदाताहरू चाहिँ बसिरहेका होलान् भन्ने कहीँ कतै लागेको हुनसक्छ है। पानी घाम नभनिकन यति बेला उहाँहरू चाहिँ यसरी यो रेनकोट आइसकेपछि उहाँहरू काममा अगाडि बढ्नु भएको छ साथीहरू। ल साथीहरू, यति बेला सबैजना चाहिँ नि श्रमदाताहरू यसरी पानी परे तापनि आइराख्नु भएको छ साथीहरू।
ल श्रमदाताहरूलाई घाम पानीले छेक्दैन भनेको यही हो साथीहरू, भिरपाखाले रोक्दैन। अघिसम्म चाहिँ रेनकोट थिएन, अब ज्यानलाई सुरक्षा ल्याउँ दिनुपर्ने पर्ने हुन्छ, किनभने यहाँ काम गर्ने बेलामा बिरामी भइयो भने फेरि अर्को समस्या आउँछ होइन। त्यति बेला उहाँहरू फाइनली ल यो के गर्नुपर्ने हजुर? ए तुइन लाउनु पर्ने आज है। ल गजब गजब। ल हेर्नुहोस् साथीहरू, ओहो हाम्रा गिटी बालुवाहरू जे जे छन् यहाँदेखि लिएर जानु तुइनमा पठाउँछौँ पारिपट्टि।
सामानहरू सबै हामी तिनबाट पठाउँछौँ। छ नि
ल गजब।
श्रमदाताहरूलाई पनि गाह्रो नपरोस् होइन, उहाँहरू पनि घर परिवार छ होइन, आमा होला बुवा होला, परिवार छ, बालबच्चा छ होइन, उहाँहरू श्रम गर्न आउनु भएको छ होइन, उहाँहरूले पनि आफ्नो सक्ने सहयोग गर्ने हो नि।
हो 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 हो
तपाईँले यस्तो गर्नै पर्छ, उहाँहरू श्रम गर्न आउनु भएको छ होइन, पेट पाल्न मिलेन, आफूले सक्ने सहयोग गराउने होइन, गर्ने हामी पनि भनिरहेछौँ, गरिरहेछौँ।
हो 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 यस
यसरी हामी समावेशी भएर काम गरेर हामी एक ढिक्क भएर हामी एउटा देश बनाउन हिँडेको भने हामी जय देश भन्छौँ होइन।
ओ जय देश जय देश। ल साथीहरू, यति बेला उहाँहरूले चाहिँ नि यो सानो लट्ठालाई चाहिँ यति बेला फुकाल्ने काम अथवा यो बानिएको चिजलाई चाहिँ नि गाँठो फुकाल्ने काम हुँदैछ साथीहरू। ल हेर्नुहोस् है, आज चाहिँ यहाँनिर तुइन लाग्छ भन्ने खालको कुरा छ। तुइनबाट चाहिँ हामीले गिट्टी बालुवा जे जे पारिपट्टि हामीले पुर्याउनु पर्ने हो ती चिजहरूलाई चाहिँ यो तुइन मार्फतै पारी पुर्याउनेछौँ साथीहरू। त्यसको लागि यति बेला यो लट्ठालाई चाहिँ नि निकाल्ने काम, खोल्ने काम हुँदैछ साथीहरू। त्यसो हुँदाखेरि श्रमदातालाई निकै नै सजिलो सहज हुने देखिन्छ। ओहो, यो त निकै बुद्धिमत्ता ढङ्गले गर्नुपर्ने भयो, न त गाँठो फुकिन सक्छ है, गाँठो पर्न सक्छ। ल साथीहरू, यति बेला यो त सघाल्नु पर्ने भयो यो। ल डल्लो पर्न सक्छ सुरुमै, एक्लैले त हुँदैन। खोइ कहाँ जानुभयो अरू साथीहरू? लो हाम्रो ज्ञानो इम्बुङ दाजु आइसक्नु भएको छ है साथीहरू। ल दाँतमा लाग्छ है, मेरो दाँत खोइ भन्दा फेरि फ्याट्ट फित्कौली भएर लाग्न सक्छ। यति बेला हाम्रो यहाँ इन्जिनियर साहबले बटाबट ल है ल है ल है ल है ल
यो म चाहिँ पारी लाने सामान छुट्याउँछु है,
पारी लाने सामान छुट्याउँदै हुनुहुन्छ होइन त? पारी हाम्रो जगमा लाने प्रयोग हुने, मतलब प्रयोग हुने सामग्रीहरू चाहिँ यति बेला नवीन सरले चाहिँ छुट्याउने काम गरिराख्नु भएको छ साथीहरू। ल है, पारी लाने सामग्री चाहिँ नि छुट्याउने काम हुँदैछ।
काम गर्नुपर्छ, देश अगाडि बढ्छ क्या।
बन्छ बन्छ बन्छ, अगाडि बढ्छ। घाम पानी नभनी भनिसकेपछि अगाडि बढ्छ साथी हो।
मैले त मजाले बसेर होइन काम गराउन सक्छु नि, किनकि आफूले यसरी जुट्यो डट्यो भने देश अगाडि बढ्छ, हो कि होइन?
ओहो, बढ्छ बढ्छ।
आफूले सक्ने सहयोग, हँसियाले हँसिया उठाउँ, बन्चरोले बन्चरो उठाउँ होइन, खन्न जानेले खन्न जानौँ, मिस्त्रीले चिनाएको काम गरिदिउँ, अनि हाम्रो सिङ्गो देश त्यसले पछाडि बढ्छ।
ओहो हो अवश्य अवश्य, त्यत्तिकै पनि सहजैमा चाहिँ अगाडि बढ्छ, विकास हुन्छ भन्ने कुरा चाहिँ हाम्रो इन्जिनियर साहबले भन्दै हुनुहुन्छ। यहाँ सबै ठाउँ हो।
यस्तै काम गर्छ
यहाँ देखावटी त होइन नि यो।
सबै शरीरमा एउटा सात्विकको भावना होइन, मिठो वचन, राम्रो बोली होइन, सक्ने काम गर्नुहोस्, नसक्ने भएर रेस्ट गर्नुहोस् होइन। बिरामी सन्चो हुँदैन, सबै मान्छे एउटै हुँदैन होइन। मेसिनलाई चाहिँ हामी रेस्ट दिन्छौँ भने हामी त ज्यान हो नि, हाम्रो पनि घरमा बालबच्चा हुन्छ सबैको होइन, परिवार छ, आमा बुवा हुनुहुन्छ, उहाँलाई चिन्ता हुन्छ नि, हो कि होइन?
हो, मान्छे हो। ओहो ओहो
त्यही कारणले सबैले आफ्नो ज्यान जोगाएर आफ्नो ज्यानको होइन, आफ्नो यो सबभन्दा ठुलो भनेको आफ्नो ज्यान हो होइन, यसलाई केयर गरेर काम गर्नुपर्छ होइन।
ओहो ओहो, सही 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 सही।
जबरजस्ती कसैले पनि नगर्नु। बिरामीलाई रेस्ट गर्नुपर्छ भन्नुपर्छ होइन।
हो ओहो
खाना कसलाई के मनपर्छ, कसलाई के हुन्छ होइन, सबै गरेर होइन।
हो हो हो
सबैले एउटै खाना खाँदैन, कसैले अन्डा खाँदैन, कसैले मासु खाँदैनन् होइन, त्यस्तो हुन्छ।
हो
त्यही कारण आफ्नो ज्यानलाई जोगाएर, आफ्नो ज्यानलाई ख्याल गरेर जति सक्ने होइन, सक्दो सहयोग र सक्दो प्रयास गर्नु होला, जबरजस्ती कसैले पनि नगर्नु भन्ने मेरो आफ्नो व्यक्तिगत भावना छ होइन।
हो, ओके ओके ओके, हो, पक्कै पनि।
धन्यवाद भन्न चाहन्छु।
हस् हस्,
यहाँ श्रमदाताहरू जो पहिला आउनुभएको थियो उहाँहरूलाई चाहिँ म धेरै धेरै सम्झना, एकदम मिठो सम्झना, ढोग दिया हजुरहरूलाई, मिठो सम्झना हजुरहरूलाई भन्न चाहन्छु।
सम्झिराख्नु भएको छ।
यो चाहिँ नसुताइकन हालिदिनु होला, म है भन्दै है तपाईँलाई म काममा लाग्छु।
ल ल ल ल ल ल, हस्। यति बेला पुराना श्रमदाताहरूलाई एकदमै धेरै सम्झिनु भएको छ हाम्रो इन्जिनियर साहब नवीन छगुन्ना सरले। ल है साथीहरू, कहाँदेखि हेर्दै हुनुहुन्छ होइन, यहाँ आउनुहुनेहरूले चाहिँ पक्कै पनि बुझिसक्नुभयो होला, सुनिसक्नुभयो होला साथीहरू। ल यति बेला यहाँ टप्लिङ टाङ्ने काम पनि सकिएको छ।
नवीन सर कहाँ जानुभयो?
जानु
त्यो पुल त योहरू त हाम्रो पुलको होइन त्यो।
पुलकै हो यो त।
त्यसो त
अहिले झरै उता
कहाँबाट झरेको?
माथिबाट त झरेन।
हो त्यो त सामानहरू नष्ट हुन्छ फेरि, नष्ट भयो
तुइन लगाउनु पर्यो होइन त। ल साथीहरू, यति बेला यो तुइन लट्ठा तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यति बेला यो तुइन लगाउनको लागि चाहिँ यति बेला उहाँहरू तयारी हुँदै हुनुहुन्छ यहाँहरू। ल साथी,
तिमी चाहिँ यहाँ बस्नु।
त्यहाँ कता अड्किएको छ कि?
छैन होला, दह्रो तान्नुपर्छ अब।
कहीँ चेप्यो?
ल यति बेला वारिदेखि पारे गिट्टीहरू लिएर जानको निमित्त चाहिँ यति बेला यो तुइन टाङ्नको लागि तयारी हुँदैछ यो लट्ठा। ल एकजना त अगाडि जानु पर्यो होला नि।
फेरि बाँधेको छैन कम्मरमा, त्यो के गएको
अँ लट्ठा नछोड्नु। कस्तो आइडिया यो, चिप्ले सेफ्टी भनेको लट्ठा हो यो।
आइडिया सही हो लट्ठा नै हामीले समातिहाल्छौँ फेरि होइन।
ल यति बेला यो पारिपट्टि पुर्याउनु पर्नेछ। यति बेला पानी परेर चाहिँ भर्खरै रहेको छ भनेदेखि यति बेला कुहिरो ड्याम्मै छोपिएको छ। यो काठा दुम्लिङलाई कुहिरोले छोपिएको छ साथीहरू। यति बेला यो तल गइसक्नुभयो एकजना दाइ। अरे होइन,
तल जानुपर्छ, उहाँ मात्रै हो, उहाँ मात्रै हो है।
तल उहाँ मात्रै हो, तल को हुनुहुन्छ अर्को कोही हुनुहुन्न? ल यति बेला चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
पछि हामी पारी गरेर तान्ने।
ए ल चाहिँ नि यति बेला यहाँ देख्न सक्नुहुनेछ। यो चाहिँ नि
यहाँ तर्ने यो कहाँ हो साह्रो।
तुइनको लागि चाहिँ नि व्यवस्थापन गर्ने काम हुँदैछ यहाँ।
कहाँ अल्छियो अल्छियो तल पुगिसक्यो सर। हेलो सर, हेलो सर, तल जानु पर्यो।
ए साथी तल
गइसक्यो।
म तल खोलामा
ए ल ल ल, तान्नु तान्नु, उफ्रिन्छ तल।
थुपारिदिनुहोस्, थुपारिदिनुहोस्।
होइन हामीले तानेको छौँ यहाँ।
मसरी पठाउनु न। ए नतान्नु न,
त्यहाँ बाँध्ने होइन, त्यहाँ
सबै तान्नु, सबै तान्नु, सबै तान्नु।
सबै तान्नु, सब छोडिदिनु।
तान्नुहोस् के छ अझै?
साफ त तर तपाईँ होल्ड गर्नु ल, होल्ड गर्नु है सब त्यहाँ।
मैले होल्ड गर्छु ल।
होल्ड गर्नु है।
पुछर आइपुगिसक्यो।
ए साथी सर, यस्तो यता ल्याउनु, यसरी ल्याउनु क्या?
ल दर्शकबिन, यति बेला यही रुखमा चाहिँ नि
त्यहाँ होइन, यता यता। फेरि पनि यता ल्याउनु सर, रवि सर,
यताबाट तान्नु,
हामीले टुप्पोलाई यता ल्याएर यस्तो गर्नु पर्यो।
यता ल्याउनु भयो नि त।
नतान्नु नतान्नु है,
है
नतान्नु नतान्नु, म यहाँ टिकेको छु, मलाई सुधो तानिरहनु पर्छ। भयो अब।
तान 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 अझै। ए यस्तो
त्यहाँबाट बाटो त
पर तान्नुहोस् है साथी हो।
यो रुखमा बाँधे हुन्छ ल।
मध्य बेस
यता छ कि? सर, उयो त्यो रुख
त्यही भनेको। अब यस्तो नगर त मलाई।
ल
रेन्ज ले त, रेन्ज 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 रेन्ज।
तल कतिजना छ?
यति मजबुत तरिकाले चाहिँ उहाँले
पारी यो ढुङ्गा काट्ने मेसिन
फेरि अरू अन्यले सोच्नु
काम गर्यो भने
ल
यो चाहिँ टेम्पोररी सामान सार्ने मात्रै साथी हो।
ल है साथीहरू, पारी पनि साथीहरू निकै तयारी अवस्थामा हुनुहुन्छ। ल साथीहरू, फाइनली अब चाहिँ घाम लाग्न आँट्यो। अब चाहिँ यति बेला पारिपट्टि साथीहरू तुइनलाई तान्नको लागि चाहिँ यति बेला उहाँहरू चाहिँ नि पारिपट्टि लागिराख्नु भएको छ।
चिप्लिन्छ।
यति बेला पारिपट्टि तुइन तान्ने काम हुँदैछ है पारी। ल यति बेला लिएर गइसक्नुभयो उहाँले, तपाईँले अगाडि देख्न सक्नुहुन्छ लट्ठा लिएर गइसक्नु भएको छ। अब भने चाहिँ यहाँ तन्किँदैछ। साथीहरूको अरू साथीहरूलाई सहयोग गर्ने बेला भयो पारिपट्टि। ए स्थानीय हुनुहुँदो रहेछ, गुटुङटुङ लिएर गइराख्नु भएको छ। ल लिएर जानुभयो एकजनाले।
तल्लोमा ठुटामा ठुटामा हो, त्यहाँ थाम्दैन। ओहो त्यो थाम्दैन तलै। ओह्रालो पनि हुन्छ, ओह्रालो फाल, ओह्रा हो त्यहाँ, हो त्यहाँ, त्यही नि।
त्यहाँनिर थोरै ठोक्नु पर्छ दाजु, वेयर छिर्ने चाहिँ थिपिँदैन, हजुर थिपिँदैन, थोरै मुनि छोपेको भए चाहिँ ठ्याक्क बस्छ।
इन्जिनियर सर, इन्जिनियर सर,
ल तानी है साथी, अब भने चाहिँ
लो
मिस्त्रीलाई चाहिँ काम लाउनु न, मिस्त्री चाहिँ
होइन होइन, मिस्त्रीले ढुङ्गाको काम।
मिस्त्री चाहिँ काममा आकाश
त्यहाँदेखिको
आकाश
के हुँदैछ? मिल्दैछ निशाना?
मिल्दैछ मिल्दैछ, हजुर मिल्दैछ, हजुर मिल्दैछ।
मिल्दैछ मिल्दैछ।
अब यो
पहिलोचोटि यो तुइन बनाउँदै हुनुहुन्छ होला है जिन्दगीमा।
हजुर हजुर, यो चाहिँ हाम्रो यो तल जो कुटिएको गिट्टी छ त्यो गिटी पारी तार्नको लागि ट्विन हाल्दैछौँ।
आकाश तिम्रो
ए
यो ट्विन चाहिँ फेरि झोलुङ्गे पुल बनाउनु गएको ट्विन तानेर राखेछ भनेर चाहिँ सोच्लान्, तर यथार्थमा त्यो होइन।
यहाँ बाँध्नु हुँदैन, पाइप तल आउनु, तल आउनु, तल त्यो यता तल उसमा बाँध्नु, यता ठुलो ठुलो ठुटामा।
यो चाहिँ हामीले सामान ओसार पसार गर्नुको लागि मात्रै, टेम्परेरी, हजुर अहिले
सजिलोको लागि।
के भन्छ श्री सर, तल ठुलोमा
हामीलाई सजिलोको लागि मात्रै हो।
ए
हजुर
हो, त्यहाँ चाहिँ त्यो पाइपसँग त्यो जोडिन्छ के, त्यति त बोकिहालिन्छ नि त, त्यति त।
ठिक ठिक ठिक, त्यो उयसमा चाहिँ हेर्नु
हो त्यहाँ, हो त्यहाँ, त्यहाँ त्यहाँ अहिले आएको तल हो, त्यहाँ त उयो रेनकोट लाउने मान्छेकोमा रेनकोट लगाएको छ नि,
ल है साथीहरू, पारिपट्टि यति बेला लट्ठा पुगिसकिए अवस्था छ भनेदेखि यति बेला चाहिँ
भएन भएन, फेरि पनि त यो त अनि अब मैले भन्छु बेस यहाँ बनाउनु पर्यो भने यो दुलो पारेको यहाँनिर दुलो पार
पारिपट्टि बान्ने काम हुँदैछ।
हाम्रो हाइटमा आउँछ यो टोरी, यहाँ आउँछ अनि यहाँबाट खप्प खप्प सल सल।
पाइपै डिस्टर्ब भयो क्या यहाँबाट।
होइन,
डोरी चाहिँ अलि लुज बनाउनु पर्यो।
पार्टी डिस्टर्ब गर्छ।
यो खोला ल्याउँछ,
ल तुइन तान्ने काम धमाधम हुँदैछ है साथीहरू।
तुइन चाहिँ पहिलोचोटि जिन्दगीमा टाङ्दै हुनुहुन्छ कि योभन्दा अगाडि पनि टाङ्नु भएको थियो?
यो जिन्दगीमा मैले पहिलो पटक यो तुइनको तार छुँदैछु हेर्नुहोस्, र साथसाथमा आज लगाउने प्रयास हुँदैछ।
छुँदैछु। हुन त यो पुलको तार हो, लट्ठा हो, लट्ठा।
हजुर, पुलको तार हो, तर लट्ठा हो, हजुर पुलको लट्ठा हो, तर हामीले टेम्पोररी यो अस्थायी रूपमा सिर्फ गिटी पास गर्नको लागि अहिले लगाउँदैछौँ।
त्यो रुख पनि काट्नु पर्ने।
ल के छ अहिले, के हुँदैछ अहिले,
अहिले चाहिँ
कहाँसम्म पुग्यो यो?
तपाईँको पारी यतापट्टि यो पनि सार्नुपर्ने अवस्था आयो यो साइडको, किनकि यो पाइपले गर्दाखेरि अलिकति डिस्टर्ब हुने भयो, पाइप र यो यस्तो क्रसिङ हुने भयो। यसले गर्दाखेरि सिधाइ रूपमा यसको टुप्पो यताको लट्ठाको सिधाइ र यताको सिधा एक सिधाइ होस्, ताकि योले डिस्टर्ब नगरोस्, त्यही हिसाबले हामी फेरि चेन्ज गर्दैछौँ।
यस्तो गरौँ न, यो झम्पा लाने यहाँ बेस बनाउनु।
ए ल,
झम्पा ल्याउनु त
खोल्नु भयो त्यो दा?
यो दुलो पार्नुपर्छ नि। आउनु साथ बाहिर आउनु सबैजना लानु।
ल है,
माथि झुला त फेरि उडाउनु सकिँदैन। यता दुलो तार छिरेर दुलो पार्नु। हात छोड, हात छोड।
यति बेला यो लट्ठालाई चाहिँ नि
आयो आयो भएछ।
बाँध्नको लागि चाहिँ नि यतिर ढुङ्गामा मुनिबाट चाहिँ खोल्ने काम हुँदैछ साथीहरू।
काम गर्छ, सानो 10 रुपियाँ छिर्छ।
यसको चाहिँ यसलाई रक बेस भन्छ क्या।
ल ल छिरिसक्यो?
तपाईँ यता दाजु उतापट्टि जानु
छिर्यो कि छिरेन?
आयो।
अझ
ओहो ल
आइसक्यो? ल साथीहरू, जुगाड लगाउँदै हुनुहुन्छ उहाँहरूले, जुगाड लगाउँदै हुनुहुन्छ है साथीहरू।
उता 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 हो कता गयो? बेटा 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 बिस्तारै बिस्तारै अलि यतातिर तान्नु, यताबाट यताबाट यताबाट।
यहाँ चाहिँ जुन ट्विन पुलको लागि
हात भेट्न सक्छ है।
भाँसिएको रहेछ साथीहरू।
ए ल निस्क्यो निस्क्यो निस्क्यो। ल ल साथीहरू, यति बेला जुगाड त उहाँहरूले पक्कै गजबले लाउनु भएको छ साथीहरू।
उतापट्टि उतापट्टि जानु त, अब यता यता ल्याउनु, यता आउनु, तपाईँ यता आउनु। यो माथि यसो चढाएर अझै होचो नि, ढुङ्गा चढाउनु, ढुङ्गा चढाउनु पर्छ क्या।
ल यति बेला उहाँहरूले यो ढुङ्गाभित्रबाट चाहिँ नि
यो ढुङ्गा हटाउनु पर्छ होला नि त, मुनिको के के छ यिनीहरू पर्दैन।
यता लिएर आउनु, यो पनि हटाइहाल्नु। सबैलाई ठिकै आइडिया आउँदैछ होइन?
मुनिबाट चाहिँ नि यो लट्ठालाई छिराएर यति बेला यो लगाउने काम
लामो के छ यस्ता नाति दुईटाको दुई रो लगाइदिउँ ल साहब, दुई रो लगाइदिएपछि खोल्नु त एकपल्ट।
हुँदैछ है साथीहरू।
On the spot नै
आयो, अझै ल्याउँ यहाँसम्म माथि आउनु पऱ्यो। अलिक त साथ तान्नु माथि, अझै तान्नु।
एकछिन एकछिन एकछिन
एकछिन यो टुप्पो चाहिँ माथि लाउनुपर्छ क्या, लु त्यो ल्याउँ अब। लु यहाँनिर अब पानी यस्ता नाति काम टुप्पोलाई भित्र छिराइदिनु।
बराबर गरौँ दाइ, बराबरी गराउनु।
सबैको दिमाग सुन्ने हो।
तिनवटालाई त पुग्दैन होला त।
अझ तान्नु दाइ, अझै हाल्नु।
कि पुग्छ तिनवटालाई? पुग्दैन, तिनवटालाई पुग्दैन।
अब बाँध्नु त लु।
तिनवटालाई पुग्दैन दाजु।
यसलाई गरौँ न, यसलाई
होइन, मेन चाहिँ कुन हो?
तिनटालाई पुग्ने भयो नि त सर,
यो दुईटा,
यो र यो दुईटा होइन?
दुईटालाई मात्रै पुग्छ।
यो चाहिँ
टुप्पा परेन क्या।
अब कस्ने ल्याउँ। अनि यस लु हेर्नु, अब यो बेस अझै होचो नै ढुङ्गा चढाउनुपर्छ यहाँबाट।
ल यति बेला भयो, बोल्टो छिराउने काम हुँदैछ साथीहरू, बोल्टोले कस्ने काम भनौँ न।
ल भयो भइहाल्छ।
अब तल झार्नु, तल्लो रुखमा झार्नु।
ल यसरी चाहिँ नि
अलिक नजिक भयो, अलिक टाढा टाढै राम्रो हुन्छ।
ल यहाँ सुरु भइसक्यो। ल तुइनमा गिट्टी र बालुवा, गिट्टी हो, गिट्टी चाहिँ लिएर यति बेला यहाँ ल्याउने काम धमाधम हुन थालिसकेको छ साथीहरू। ल यो तुइनबाट चाहिँ नि पारे उत्तरपट्टिको जगमा लिएर जानको लागि चाहिँ नि यति बेला उहाँहरूले यसरी गिट्टी धमाधम ल्याउँदै हुनुहुन्छ।
टाइपको काम त केच फर्ममा कति गर्ने भयो, केच बनाउने क्या, त्यो केच फर्म केच पल्लामा यही मात्रै युज हुन्छ नि त।
कहाँ आयो खजुरा? हे तेरिका, ए खजुरा हो यो।
नमारौँ न हौ, मार्नु हुँदैन हौ।
मार्नु हुँदैन है।
यो त विषालु छ कि छैन? यो विषालु नै हो।
यो विषालु हो, विषालु हो।
यो
मार्नु हुँदैन, यो मार्नु हुँदैन। ल फालिदिउँ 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 फालिदिउँ।
त्यसलाई फ्यालिदिउँ न उता खोलातिर।
हो ल है, जनावरलाई पनि के अरे उसलाई पनि माया गर्नुपर्छ, यस्तो जीव जन्तु सबैलाई माया गर्ने हुनुपर्छ है।
बाँच्ने अधिकार छ नि।
यति बेला यसरी चाहिँ गिट्टी ल्याउने काम धमाधम हुन थालिसकेको छ। यही गिट्टीलाई चाहिँ यसरी पारीदेखि घुमाएर लिएर जान चाहिँ निकै नै दूर पर्ने भएको हुनाले गर्दाखेरि यति बेला यहाँदेखि तुइनदेखि चाहिँ नि लिएर जानको लागि गिट्टी यहाँ ल्याउने काम हुँदैछ साथीहरू।
आएदेखि नै बिसाउनु
खस्यो भने पनि फुट्छ क्या त। रेन्ची पनि एउटै मात्रै हो।
के भने अब पुचिएन यार।
अहिले चाहिँ यहाँ
भयो
तुइनको रूपमा
रेन्ची लानुपर्ने भयो।
रेन्ज लानु पर्यो।
यस्तो गर, अरे जोड्ने यहाँबाट यस्तो ल्याएर
रेन्ज पुऱ्याइदिनु।
यहाँ ल्याउने, यहाँदेखि पठाइदिने,
यहाँ लम्बा
लक लागिहाल्यो भने 98 43 हान्नु ल।
धेरै टाइम लाग्ने पऱ्यो र मान्छे मेन पावर ज्यादा लाग्नु पऱ्यो। र यहाँ तुइन लगाएर त्यो पारी किनार त्यहाँबाट यहाँ खोलातिर चालेको थियो, त्यो पाला नि पारीको त्यो आर्गेनको बेस धेरै टाढा पऱ्यो। हो त लानु त लगिहाल्थ्यो, तर टाइमलाई चाहिँ कभर गर्न र
त्यो पर्दैन, त्यो माथि उठ्छ, त्यो माथि उठिहाल्छ।
त्यहाँबाट काम
आज हामीले लोड गर्ने यहीँबाट हो।
टेम्पोररी यहाँ तुइन ल्याएर चाहिँ अब सिमेन्टको पास हो, सिमेन्टको
हिटिङमा लम्बर
दुईपट्टि नै डोरी लाउनु पर्यो।
दुईपट्टि लाउनुपर्छ, नत्र माझमा रोक्यो भने
यताबाट तान्ने उताबाट
माझमा अड्क्यो भने त है।
यता तान्ने यता हजुर, दुईपट्टि डोरी लाउनु पर्ने हुन्छ।
ए अँ हो त। ओहो, के लाउने हो त फेरि बिचमा?
डोरी केही रस्सी ससी लाउनु पर्छ।
यो उयसमा तुइनमा चाहिँ उयस छ कि छैन ब्यारिङवाला?
ब्यारिङवाला नि, ब्यारिङवाला हो, त्यो त ब्यारिङवाला हो।
त्यसलाई फेरि ब्यारिङवालालाई डोरी चाहियो नि त।
एकछिन
हुन्छ, वारिपारि तान्नु
ओ माथि होइन तल लगाउन
हुने झोलुङ्गे पुल निर्माण हुने ठाउँमा आइसकेका छौँ।
ल ल ओके ल त इन्जिनियरलाई एकपल्ट भनेको मैले ठिक छ।
यहाँनिर प्रशासनले चाहिँ निर्देशन गराइरहनु भएको छ।
त्यही त भनेको तल भएर
हेर्नुहोस्, पारिपट्टि पनि अत्यन्त यो स्तरमा फास्ट ट्र्याकमा काम गरिरहेको।
ल साथी, यति बेला अन्चियो तन्किँदैछ है। ल तन्कियो तन्कियो,
यो त बेरिङमा नि यो वेट हुन्छ, बग्छ होला सायद।
ल सम्पूर्ण दर्शक महानुभावहरू,
तर यो उसले झ्याउ त
बग्दैन बग्दैन, यो झुन्डिन्छ क्या।
फाइनली त्यसले केही गर्दैन। ट्विन तान्ने काम चाहिँ यहाँनिर सफल भएको छ।
हामीले उठाएर काम छैन, हामीले तान्ने काम छैन।
यसरी चाहिँ महान श्रमदाता
यो त बिचमा अड्किन्छ।
यो त माझ मर्किन्छ।
वारिदेखि पारिपट्टि चाहिँ यसरी ट्विनहरूलाई
तन्काउनु छैन त, पकाउनु
बिचमा पक्कै पनि अड्किन्छ साथी हो।
तानम तानम
अझै तान्नुहोस्,
यहाँनिर लगाइरहनु भएको छ।
एउटा दोरी चाहिन्छ भन्ने लाग्छ मलाई, वारी र पारी।
पारीबाट तानिरहेको दृश्य हो यो। ल हेर्नुहोस्, यसरी चाहिँ
त्यो त लक गरेर जान्नुपर्छ क्या।
उहाँहरूले ट्विन लगाइरहेको दृश्य हो यो।
तान्नुहोस् तान्नुहोस् अझै। एउटा त पानी फाल्नु त
ल हेर्नुहोस्, हाम्रो महान श्रमदाताहरू घाम पानी नभनिकन काम गरिरहेको दृश्य हेर्नुहोस्।
पानी फाल्दैन त है, भरेको भर्छ।
ल पारिपट्टि चाहिँ यसरी यो लट्ठालाई चाहिँ नि बाँधेर चाहिँ
त्यो माथि भाइहरू छ बोलाउन, त्यो
गिटी लानको लागि यति बेला तयारी भइरहेको छ। तर यहाँ लट्ठा बान्ने काम हुँदैछ त्यहाँ चाहिँ अहिले यो रुखमा लट्ठा बान्ने काम हुँदैछ, तान्ने काम हुँदैछ साथीहरू। अब चाहिँ
वारिपारि तान्ने डोरी पनि त चाहियो होला।
यसरी तान्ने काम हुँदैछ। तन्काउ तन्काउ।
ओहो,
यति बेला
अर्को भन्दा फेरि डोरी
यता न उता हुन्छ नि फेरि,
यो तुइनमा अथवा यो घिर्लिङमा
यता न उता हुन्छ क्या,
पहिलो गिट्टीको पोका चाहिँ बोरा चाहिँ यति बेला पारी पठाउने काम हुँदैछ। यो ट्रायल हुँदैछ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
बोरा यो एकपल्ट यो खोलौँ न, यो सबै
होइन सर, यो जेनेरेटरको
ल यति बेला पहिलो यो गिट्टीको बोरा चाहिँ उत्तरपट्टिको जगमा यति बेला पारी पठाउने काम यति बेला हुँदैछ साथीहरू।
ल है, पहिलो बोरा जान आँटेको छ अब यहाँ।
ल
परीक्षण हुँदैछ यो काठा दुम्नेली खोलामा, जहाँ दुम्नेली पुल निर्माण
तार बाँध्नु पऱ्यो तार
यति बेला चाहिँ नि
श्रमदान
सर यसले बाँध्नु।
पारी पठाउने काम यति बेला हुँदैछ।
यो तार अड्किन्छ, तार बाँध्नु पऱ्यो।
पारी पनि त एउटा दिनुपर्थ्यो है सर।
यो दिनुपर्छ, अहिले फर्स्ट पुऱ्याइदिउँ न।
पारी पनि एउटा
अल्झेल है, को को हुनुहुन्छ त्यहाँ खुट्टामा?
ल है साथीहरू, यति बेला
खुट्टा अल्झिन्छ साथी, यता आउनु तपाईँ।
दक्षिणपट्टिको जगबाट चाहिँ पारिपट्टि यति बेला काठा दुम्ले खोला चाहिँ नि तर जाँदैछ।
ओ लुगा त्यो डोरीलाई उता फ्याल्नु, खुट्टामा अल्झिन्छ क्या, खुट्टा अल्झिन्छ।
गयो,
यो त्यहाँ अड्क्यो, त्यो अड्क्यो,
यो अड्किसक्यो।
ओ लुगा
अड्क्यो होइन,
नट बोल्टो चाहिँदैन रहेछ।
तपाईँलाई उठ्याउँछ हौ अहिले।
ल साथीहरू, यति बेला
त्यो हाम्रो लुगा चाहिँ यता हट्नु,
गयो।
छोडिदिनु छोडिदिनु, नट बोल्टोले मात्रै जान्छ क्या, यो जान्छ यो अलि
ल यति बेला पहिलो गिट्टीको बोरा चाहिँ नि यति बेला यसरी
ब्यारिङवाला चाहिँदैन रहेछ
यो अड्क्यो।
बिचमा अड्क्यो।
पारिपट्टि पकाउने।
घिर्नी हुनुपर्छ, घिर्ने।
होइन, त्यो उहाँले त्यो त्यसरी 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 होइन, त्यसरी होइन, त्यसरी होइन, ल त्यो नहल न, ट्रायल मात्रै क्या।
त्यसरी फक्ने तल झर्छ। हुन्न हुन्न हुन्न, त्यसरी हुन्न,
अब यो यसको नट बोल्टुवाला चाहिँ जान्छ क्या, नट बोल्टुवाला छ नि, यो त युमा पुऱ्यायो कि
तल झर्छ यो त, नत्र हुन्न।
यो त सर अब डोरी उता भयो भने तान्दा चाहिँ हुन्छ है, फेरि दुईतिर डोरी भयो भने तान्दा भयो मेबी।
डोरी उता चाहिँ हुनुपर्छ क्या। अब
दोरी त चाहिने नै भयो क्या, वारी र पारी।
होइन, फेरि हुक तान्न त्यता पनि चाहियो नि त सर।
त्यही त, वारी र पारी नै चाहियो।
दुईटैमा चाहिन्छ क्या।
कुनवालाले चाहिँ हुन्छ,
वेट त फेरि यसले डोरी पनि तान्नु पऱ्यो।
त्यो हाम्रो ऊ पनि भएन क्या सर, हुक पनि अड्किँदै गयो क्या।
नट बोल्टुवाला चाहिँ तानिन्छ होइन। ल ल ल परेन होइन, नट बोल्टुवाला आउँदैछ।
ल यति बेला अड्किएको छ बिचमा, अलिकति यो मिलेको छैन।
ल तानौँ, ल तानौँ, तानौँ।
वारी र पारी चाहिँ नि डोरी चाहिने भएको छ, वारी चाहिँ भएको छ।
अब ट्रायल छ है,
ट्रायल थियो यो ट्रायल त्यति सफल हुन सकेन र अहिले फेरि ब्याक तानिँदैछ। अब के गर्ने प्रसाद सर, यसमा के लाउने अब?
होइन उसको त्यो नट बोल्टो आउँदैछ, यो त उयो हुकमा गरेको त यो भएन, यसमा जाँदै जाँदैन भनेर ट्रायल गरेको।
हुकमा गरेको थियो यो होइन। हजुर, अब नट बल्टो सहित अब
नट बोल्टुवाला
पेनको यो हुक भएको हुनाले यसलाई गाह्रो बनायो यो हुकले।
छोडिदिनुहोस्, माथिदेखि तान्नुपर्छ।
ल
होल्ड होल्ड माथि बोल्नु त
आधीसम्म चाहिँ सफल भयो है।
नट बोल्टो आउँदैछ, तल हेर्दा नट बोल्टो चिल्लो हुन्छ नि।
हुकै निकालिदिउँ न।
तलै छ। ओके
ल सफल भएन, तर अब यहाँ अझ जुगाड लाउँदै हुनुहुन्छ उहाँहरूले।